Hello friends, welcome to Tech Creators. आजको यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई बताउन गइरहेको छु कि अनलाइन अकाउन्ट चाहिँ कसरी ओपन गर्ने। यदि तपाई विदेशमा बस्नुहुन्छ अथवा नेपालमा बस्नुहुन्छ त्यो चाहिँ म्याटर गर्दैन। तपाई विदेशमा बाट पनि साथीहरू तपाई अकाउन्ट नेपालको कुनै पनि ब्याङ्कमा चाहिँ अनलाइन अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। यदि तपाई नेपालमा बस्नुहुन्छ भने पनि तपाई अनलाइन चाहिँ अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। त म चाहिँ नेपालमा बसेर अनलाइन अकाउन्ट कसरी ओपन गर्ने र त्यसमा के के डकुमेन्टहरू चाहिँ रिक्वायर्ड हुन्छ, जरुरी हुन्छ, त्यो सबैको बारेमा यो भिडियो अन्तर्गत रहेर म चाहिँ बताउन गइरहेको छु। यदि साथीहरू तपाई पनि यदि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा अथवा नेपालको कुनै पनि ब्याङ्कमा जुन ब्याङ्कले चाहिँ अनलाइन चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छ त्यो ब्याङ्कमा यदि तपाई अकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ, यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यदि साथीहरू तपाई पनि यी सम्पूर्ण कुराहरू सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र साथसाथै बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनलाई अन गरिदिनुहोला, किनभने आगामी समयमा म चाहिँ यस्तै खालका भिडियोहरू ल्याइराख्छु। अब आजको टपिकलाई स्टार्ट गरौँ। टपिकलाई स्टार्ट गर्नुभन्दा अगाडि यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोला। अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। यो सबै काम साथीहरू तपाई ल्यापटपमा पनि गर्न सक्नुहुन्छ र तपाई आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। तर मोबाइलमा गर्दाखेरि साथीहरू जब तपाई कुनै पनि वेब ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि राइट टपमा चाहिँ थ्री डट सो गरिरहेको होला, त्यसमा चाहिँ क्लिक गर्नुहोला र डेस्कटप साइटलाई इनेबल गरिदिनु होला। डेस्कटप साइटलाई इनेबल गरिसकेपछि साथीहरू जुन काम तपाई आफ्नो सबभन्दा पहिला साथीहरू कुनै पनि वेब ब्राउजरलाई ओपन गर्नुहोला। म चाहिँ क्रोम वेब ब्राउजरलाई ओपन गरेको छु र जस्ट सर्च बारमा सर्च गर्नुहोला नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। यदि सर्च गरे बित्तिकै साथीहरू तपाईको अगाडि यस्तै इन्टरफेस ओपन हुनेछ। अब अलि स्क्रल डाउन गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एलटिडीको चाहिँ अप्सन सो गरिरहेको छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। अब यहाँ चाहिँ नोटिस सो गरिरहेको छ, we are pleased to inform our valued customer that our existing banking hour have been revised and extended with effect from 15th May 2022. Banking hour Monday to Friday यति यो चाहिँ अपडेट बताइरहेको छ। जस्ट यसमा चाहिँ यसलाई कटी हटाउनु होला र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू personal banking, business banking, online service. र अनलाइन सर्भिसमा साथीहरू यहाँ चाहिँ डिपोजिटको चाहिँ अप्सन रहेको छ। यति टाइपको चाहिँ तपाई अकाउन्ट अनलाइनबाट ओपन गराउन सक्नुहुन्छ। यहाँ फिक्स डिपोजिटको पनि अप्सन सो गरिरहेको छ। Normal fix deposit, Nepal investment bank recurring fix deposit, है डबल फिक्स डिपोजिट, है गजब छ फिक्स डिपोजिट। यो चाहिँ अनलाइनबाट तपाई यो गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाई लोनको लागि home loan, education loan, personal loan, auto loan यो सबैको लागि अनलाइनबाट तपाई अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाई डेबिट कार्ड अथवा क्रेडिट कार्ड, ट्राभल कार्ड या मेम्बर्स ब्याङ्क यो सबै जुन सर्भिसहरू ब्याङ्कले अनलाइन चाहिँ प्रोभाइड गरिरहेको छ, यो सबैको लागि तपाई अनलाइनबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँ rate and fee, interest rate कति छ, यदि तपाई इन्ट्रेस्ट रेट हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर अनि हेर्न सक्नुहुन्छ। फोरेन एक्सचेन्ज रेट हेर्न चाहनुहुन्छ भने यसमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड ट्राफिक अफ चार्ज यदि हेर्न चाहनुहुन्छ भने यसबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो सर्भिस के के छ, एटिएम लोकेसन, यो चाहिँ सबै सर्भिसहरू चाहिँ यसले प्रोभाइड गरिरहेको छ। यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ। रेमिटान्स पनि।
तपाई गर्न सक्नुहुन्छ। यति चाहिँ सर्भिसहरू साथीहरू तपाई अनलाइनको माध्यमबाट तपाई गर्न सक्नुहुन्छ। अब म चाहिँ अनलाइन अकाउन्ट ओपनिङ कसरी गर्ने त्यसको लागि म चाहिँ बताउन गइरहेको छु। त यहाँ चाहिँ Nepal Investment Bank online saving अकाउन्टको चाहिँ अप्सन सो गरिरहेको छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ, एउटा फर्म ओपन भएर आउँछ। अब यहाँ online application Nepal Investment Bank online saving account, यहाँ के यो जुन जो जहाँ जहाँ स्टार चाहिँ साइन सो गरिरहेको छ यो चाहिँ फिलअप गर्ने एकदम म्यान्डेटरी छ। यहाँ जुन चाहिँ यहाँ सो गरिरहेको छ यो सबै के एकदम म्यान्डेटरी छ फिलअप गर्ने। अब यहाँ दुईवटा अप्सन सो गरिरहेको छ, apply from Nepal, apply from outside Nepal. यदि साथीहरू तपाई नेपालबाट पनि अप्लाई गर्न सक्नुहुन्छ र आउटसाइड नेपालबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अर्थात् यदि तपाई विदेशमा काम गर्नुहुन्छ र विदेशबाट तपाई नेपालको कुनै पनि ब्याङ्कमा यदि अनलाइन अकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि तपाई गर्न सक्नुहुन्छ सजिलैसँग। त म चाहिँ अप्लाई फ्रम नेपालबाट गएर बताउन गइरहेको छु। सबभन्दा पहिला यहाँ चाहिँ सेलुटेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला र तपाई आफ्नो अनुसार यहाँबाट सेलुटेसन सिलेक्ट गर्नुहोला। यदि तपाई मेल हुनुहुन्छ भने मिस्टर राख्नुहोला, यदि तपाई फिमेल हुनुहुन्छ भने एमएस राख्नुहोला, यदि तपाई आफ्नो वाइफको लागि अकाउन्ट चाहिँ ओपनिङ गर्दै हुनुहुन्छ भने एमआरएस राख्नुहोला। अनि त्यसपछि फर्स्ट नेम यहाँ चाहिँ सो गरिरहेको छ। फर्स्ट नेम तपाई आफ्नो फर्स्ट नेम राख्नुहोला, मिडल नेम छ भने राख्नुहोला, लास्ट नेम राख्नुहोला र यहाँ चाहिँ जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ, जेन्डर सिलेक्ट गर्नुहोला र जेन्डर सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ एडीमा। एडीमा लेखिसकेपछि त्यो आफै बिएसमा कन्भर्ट हुन्छ अथवा बिएसमा लेखिसकेपछि त्यो आफै एडीमा कन्भर्ट हुन्छ। र यहाँबाट अकाउन्ट टाइप चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ Nepal Investment Bank online saving account यसमा क्लिक गर्नुहोला र यहाँबाट तपाई आफ्नो ब्रान्च चाहिँ सिलेक्ट गर्नुहोला यसरी। र ब्रान्च सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ ब्रान्च सिलेक्ट गर्नुहोला। या तपाई आफ्नो फोन नम्बर छ भने राख्नुहोला, छैन भने इग्नोर गर्नुहोला र यहाँ चाहिँ मोबाइल नम्बर राख्नुहोला, यो चाहिँ म्यान्डेटरी छ। यहाँ तपाई आफ्नो इमेल राख्नुहोला र यो जुन कोड छ यो कोडलाई यहाँ राख्नुहोला। यति गरिसकेपछि जस्ट सबमिटमा क्लिक गरिदिनु होला। र यहाँ चाहिँ salient feature and facility for Nepal Investment Bank online saving अकाउन्टको चाहिँ डिटेल सो गरिरहेको छ। यहाँबाट तपाई हेर्न सक्नुहुन्छ कि interest rate 6.037% per annum छ। जिरो ब्यालेन्समा तपाई अकाउन्ट ओपनिङ गर्न सक्नुहुन्छ। Easy payment through online banking including e banking connect IPS, यो सबैसँग तपाई इजिली ट्रान्जेक्सन पनि गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। डिजिटल वालेट अर्थात् ई सेवा यो सबै चाहिँ यो गर्न सक्नुहुन्छ। र यो free usage of debit card, debit कार्डको तपाईसँग फ्रीमा चाहिँ त्यो इस्यु गर्छ, तपाईको पैसा लाग्दैन। र issuance of cheque book on request of the account holder, account होल्डरको request यदि तपाई चाहनुहुन्छ भने चेक बुकको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। Free e banking facility for the first year, first इयरमा तपाई ई ब्याङ्किङ चाहिँ फ्रीमा तपाई युज गर्न सक्नुहुन्छ। एक सालसम्म तपाईको वर्षको फर्स्ट इयरमा तपाईको पैसा चाहिँ लाग्दैन। र मोबाइल ब्याङ्किङ पनि तपाई एक वर्षको लागि फ्रीमा तपाई युज गर्न सक्नुहुन्छ। र यदि तपाई अकाउन्ट ओपनिङ गर्दै हुनुहुन्छ भने तपाईको लागि के के चाहियो यो डकुमेन्टहरू, त पासपोर्ट साइजको एउटा फोटो चाहियो र यो चाहिँ सिटिजनसिप छ भने सिटिजनसिपको एउटा कपी चाहियो अथवा पासपोर्ट छ भने भ्यालिड पासपोर्टको कपी चाहियो। भ्यालिड पासपोर्ट भनेको त्यसको डेट एक्सपायर हुनु परेन, त्यसको र यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स छ भने यो तीनवटा डकुमेन्टबाट तपाईँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ अकाउन्ट ओपन गराउन सक्नुहुन्छ। यति गरिसकेपछि म चाहिँ सबै फिलअप गरिसकेको छु। यो चाहिँ पर्सनल सेक्युरिटीको लागि यो म चाहिँ सो गर्दैन, त्यसैले म जस्ट चाहिँ सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। अब यहाँ चाहिँ सो गरिरहेको छ confirm your email address, welcome to Nepal Investment Bank family, thank you for your interest in our bank product, we have sent an email with a confirmation link to your email address. In order to complete the account opening process, please click the confirmation link. अब जुन म चाहिँ यसमा इमेल आइडी दिएको छु, त्यो इमेल आइडीमा एउटा चाहिँ कन्फर्मेसन नम्बर छ, त्यो त्यहाँबाट अनि गएर म चाहिँ त्यसमा प्रोसेसलाई अगाडि बढाउन सक्छु। र म जस्ट चाहिँ त्यो इमेल चेक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एउटा इमेल आइसकेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट। जस्ट म चाहिँ यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि साथीहरू, यहाँ चाहिँ सो गरिरहेको छ welcome to Mister Parvez Ansari, we have received your request from online account opening. यो चाहिँ यस्तो तरिकाबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब जस्ट चाहिँ please click here or copy and paste, just म चाहिँ यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि साथीहरू, अगाडिको चाहिँ प्रोसेस ओपन हुनेछ। अब यहाँ चाहिँ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अनलाइन एप्लिकेसन डिटेल इन्फर्मेसन चाहिँ सो गरिरहेको छ। यहाँबाट तपाईँ आफ्नो डिस्ट्रिक्ट चाहिँ सिलेक्ट गर्नुहोला। यहाँबाट चाहिँ आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। यहाँपछि तपाईँको गाउँपालिका के नगरपालिका छ, त्यो यहाँबाट आफ्नो अनुसार सिलेक्ट गर्नुहोला। र त्यसपछि वार्ड नम्बर कति छ, वार्ड नम्बर सिलेक्ट गर्नुहोला। र स्टेट अथवा टोला या गाउँको नाम के हो, त्यो यहाँ चाहिँ फिलअप गर्नुहोला। र यहाँ चाहिँ हाउस नम्बर छ भने लेख्नुहोला, छैन भने नलेख्दा पनि हुन्छ। र यहाँ प्रेजेन्ट एड्रेस चाहिँ यो चाहिँ पर्मानेन्ट एड्रेस भयो, यो चाहिँ प्रेजेन्ट एड्रेस अथवा correspondence address same as a permanent address. यदि तपाईँको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम छ भने जस्ट यसमा टिक लगाउनु होला। यदि पर्मानेन्ट एड्रेस र सेम एड्रेस करेन्ट एड्रेस यदि फरक छ भने यहाँ फिलअप गर्नुहोला र अलि स्क्रल डाउन गर्नुहोला। र स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ कोरेस्पोन्डेन्स एड्रेस चाहिँ छ भने राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। र नियरेस्ट ल्यान्डमार्क फर लोकेसन यदि छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। म चाहिँ यहाँ लेखिदिन्छु। यो लेखिसकेपछि यहाँ चाहिँ अप्लाई फ्रम सिलेक्ट कन्ट्री, कहाँबाट तपाईँ अप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ कन्ट्री यहाँबाट सिलेक्ट गर्नुहोला। या नेपालबाट गर्दै हुनुहुन्छ भने जस्ट यहाँबाट नेपालै सिलेक्ट गर्नुहोला। यहाँ चाहिँ नेपाल सो गरिरहेको छ, नेपाल सिलेक्ट गर्नुहोला। र यो सिलेक्ट गरिसकेपछि अलि स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ ल्यान्डलोर्ड नेम चाहिँ यदि तपाईँ भाडामा बस्दै हुनुहुन्छ, करेन्ट एड्रेस छ भने त्यो घर मालिकको चाहिँ यहाँ नाम लेख्न सक्नुहुन्छ, त्यसको कन्ट्याक्ट यहाँ लेख्न सक्नुहुन्छ। यो मेन्डेटरी छैन, अप्सनलमा छ।
र त्यसपछि यहाँ चाहिँ फ्यामिली डिटेल दिनुपर्ने हुन्छ, फ्यामिली इन्फर्मेसन यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ हिन्दू हुनुहुन्छ कि मुस्लिम हुनुहुन्छ, यहाँबाट तपाईँ आफ्नो धर्म सिलेक्ट गर्नुहोला। यहाँ चाहिँ मेरिटल स्ट्याटस चाहिँ सिलेक्ट गर्नुहोला। तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि नेसनालिटी यहाँ चाहिँ सिलेक्ट भइसकेको छ। र यहाँ चाहिँ are you or any of your family member political expose person, यसको अर्थ के भयो के कुनै पनि तपाईमाथि अथवा तपाईको घरको कुनै पनि मान्छेमाथि कुनै पनि केस छ कि छैन, त्यो चाहिँ यदि छ भने यसमा टिक लगाउनु होला, छैन भने यस्तै छाडिदिनु होला। यहाँ तपाईँ आफ्नो फादरको चाहिँ नाम लेख्नुहोला, यहाँ चाहिँ मदरको नाम लेख्नुहोला, यहाँ ग्रान्ड फादरको नाम लेख्नुहोला र यो चाहिँ ग्रान्ड मदरको नाम लेख्नुहोला, यो अप्सनल छ। र तपाईँ यहाँ आफ्नो वाइफको चाहिँ नाम लेख्नुहोला, यहाँ सनको नाम लेख्नुहोला र डटर छ भने यहाँ डटरको नाम लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ डटर इन लको नाम लेख्नुहोला, यहाँ चाहिँ फादर इन लको नाम लेख्नुहोला र यहाँ चाहिँ मदर इन लको नाम लेख्नुहोला। यो चाहिँ छ भने लेख्नुहोला, छैन भने यो चाहिँ अप्सनल छ। अनि त्यसपछि यहाँ चाहिँ प्रोफेसनल इन्फर्मेसन चाहिँ सो गरिरहेको छ, अर्थात् तपाईको काम के हो त्यो चाहिँ यहाँ काम तपाईको यदि हाउस वाइफ हुनुहुन्छ, बिजनेस म्यान हुनुहुन्छ अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ या प्रोफेसनल कुनै स्टडी गर्दै हुनुहुन्छ अथवा सेलेरी पर्सन हुनुहुन्छ, के हुनुहुन्छ त्यहाँ चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ अर्गनाइजेसनको नेम लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ लेख्नुहोला। र तपाईको क्वालिफिकेसन कति के कति छ, तपाईँ कति पढे लेखेको मान्छे हुनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईको बिजनेस छ भने कुन नेचरको बिजनेस छ त्यो चाहिँ यहाँ सिलेक्ट गर्नु होला। यदि तपाईसँग पान नम्बर छ भने यहाँ पान नम्बर राख्नुहोला, छैन भने यो कम्पल्सरी छैन। र त्यसपछि यहाँ अर्गनाइजेसनको नाम लेख्नुहोला, यो चाहिँ मेन्डेटरी छ। यहाँ पनि अर्गनाइजेसनको एड्रेस लेख्नुहोला, यो पनि मेन्डेटरी छ। र डिजाइनेसन चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि तपाईको एनुअल इन्कम कति छ त्यो यहाँ लेख्नुहोला। र एस्टिमेटेड अमाउन्ट अकाउन्ट ट्रान्जेक्सन, अर्थात् तपाईँ कतिको ट्रान्जेक्सन गर्नुहुन्छ आफ्नो अकाउन्टबाट त्यो यहाँ एस्टिमेट गर्नुहोला। एक वर्षमा चाहिँ कतिको ट्रान्जेक्सन गर्नुहुन्छ त्यो चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि नम्बर एनुअल अकाउन्ट ट्रान्जेक्सन, अर्थात् एक वर्षमा कतिचोटि तपाईँ ट्रान्जेक्सन गर्नुहुन्छ, 50 चोटि, 100 चोटि या 500 चोटि, एक वर्षमा चाहिँ कतिचोटि तपाईँ अकाउन्ट ट्रान्जेक्सन गर्नुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। यो सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ सो गरिरहेको छ are you a government office high level office। यदि तपाईँ कुनै पनि गभर्मेन्ट अफिसर हुनुहुन्छ भने यहाँबाट यसलाई टिक लगाउनुहोला। यहाँ छ account with other bank or financial institution, यदि तपाईँको अरू कुनै पनि ब्याङ्कमा यदि अकाउन्ट छ भने यसमा टिक लगाउनुहोला, छैन भने अनटिक गर्नुहोला। या इन्स्टिट्युसन नेम र इन्स्टिट्युसन एड्रेस चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि सर्भिस रिक्वायर्ड, तपाईँ के के तपाईँ अब चाहनुहुन्छ, ई ब्याङ्किङ को लागि अप्लाई पनि गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङको लागि पनि गर्न सक्नुहुन्छ, डेबिट कार्डको लागि पनि गर्न सक्नुहुन्छ र अकाउन्ट स्टेटमेन्टको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। त यहाँबाट तपाईँ आफ्नो अनुसार सर्भिस सिलेक्ट गर्नुहोला। त्यसपछि details of next kin local contact, अलि स्क्रल डाउन गर्नुहोला र त्यसपछि यहाँ चाहिँ डिटेल्स चाहिँ प्रोभाइड गर्नुहोला। बेनिफिसियरीको चाहिँ डिटेल यहाँ यो चाहिँ प्रोभाइड गर्नुहोला। रिलेसन के हो त्यो चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि यहाँ एड्रेस लेख्नुहोला, यहाँ चाहिँ कन्ट्याक्ट नम्बर लेख्नुहोला। त्यसपछि do you have any beneficiary owner, यदि तपाईँ आफ्नो कुनै पनि नोमिनी, त्यसलाई पनि भन्न सकिन्छ, यदि तपाईँ नोमिनी राख्न चाहनुहुन्छ, अर्थात् तपाईँ यदि भएन भए तपाईँको चाहिँ त्यो ब्याङ्कमा रहेको पैसा चाहिँ कसले त्यो ब्याङ्कमा रहेको पैसालाई निकाल्न सकिन्छ त्यो चाहिँ यहाँ चाहिँ त्यसको नाम चाहिँ राख्न सक्नुहुन्छ र त्यो तपाईको रिलेसनमा के लाग्छ त्यो चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सो गरिरहेको छ declaration of convicted, non convicted for any crime in past। के तपाईले कुनै पनि पास्टमा कुनै क्राइम यो बेनिफिसियरीले गरेको छ कि छैन? यदि गरेको छ भने टिक लगाउनु होला, गरेको छैन भने अनटिक रहन दिनुहोला। Do you hold resident permit of foreign country? यदि तपाई फोरेन कन्ट्रीबाट आएर अनि नेपालमा बस्दै हुनुहुन्छ भने यसमा टिक लगाउनुहोला, यदि छैन भने अनटिक गर्नुहोला। त्यसपछि यहाँ यो चाहिँ म्यान्डेटरी छैन, तैपनि गर्दा राम्रै हुन्छ। त्यसपछि रिसाइडेन्सियल स्ट्याटस चाहिँ यहाँ सो गरिरहेको छ, प्लिज सिलेक्ट, यसमा जस्ट क्लिक गर्नुहोला। र यहाँ चाहिँ सिटिजनसिप या पर्मानेन्ट रिसाइडेन्ट या resident staying for 180 days or more in a year। त जस्ट यहाँ सिटिजनसिप तपाईँ आफ्नो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ डकुमेन्ट इन्फर्मेसन चाहिँ सो गरिरहेको छ। जस्ट यहाँ चाहिँ तपाईँ आफ्नो सिटिजनसिप चाहिँ सिलेक्ट गर्नुहोला। सिटिजनसिप सिलेक्ट गरिसकेपछि अलि स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो सिटिजनसिप नम्बर लेख्नुहोला र कुन डिस्ट्रिक्टमा तपाईँ आफ्नो सिटिजनसिप इस्यु गराउनु भएको थियो त्यो डिस्ट्रिक्टको चाहिँ यहाँबाट नेम सेलेक्ट गर्नुहोला। र नेम सेलेक्ट गरिसकेपछि इस्यु डेट, तपाईको चाहिँ नागरिकता कुन डेटमा इस्यु गरिएको थियो त्यो डेट चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। र त्यसपछि इस्यु डेट बिएसमा चाहिँ सेलेक्ट गर्नुहोला। इस्यु डेट यहाँ चाहिँ एडीमा भयो र यहाँ चाहिँ बिएसमा भयो। त्यसपछि तपाईँ आफ्नो पासपोर्ट साइजको चाहिँ फोटो यहाँबाट चुज गरेर अपलोड गर्नुहोला। र त्यसपछि यहाँ सिटिजनसिप अथवा पासपोर्ट अथवा लाइसेन्स छ भने त्यसलाई यहाँ सेलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ चाहिँ ब्याक साइडको चाहिँ यहाँ चाहिँ फ्रन्टको लेखिरहेको छ, यहाँ चाहिँ ब्याक साइडको चाहिँ अपलोड गर्नुहोला। त्यसपछि एड्रेस भेरिफिकेसन डकुमेन्ट यहाँबाट चाहिँ सेलेक्ट गर्नुहोला। एड्रेस भेरिफिकेसन डकुमेन्ट अर्थात् त्यो युटिलिटी बिल चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नो फाइल चुजेन, यहाँबाट I agree, यो सबै गरिसकेपछि I agree after reading all the term and condition. I hereby declare that I don't have any other same scheme account in Nepal Investment Bank Limited। र यो दुवैमा टिक लगाएर अनि जस्ट सबमिटमा क्लिक गरिदिनु होला। म चाहिँ पुरै डिटेल फिलअप गरिसकेका छु। अब जस्ट म चाहिँ सबमिटमा क्लिक गर्छु। तपाईँ पनि यो दुवैमा टिक लगाउनु होला र जस्ट सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि साथीहरू यहाँ चाहिँ एउटा अप्सन आइरहेको छ सेभको, जस्ट सेभमा क्लिक गरिदिनु होला। र सेभमा क्लिक गरिसकेपछि एकछिन टाइम लिन्छ। त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ online application account detail. Thank you, your information has been submitted successfully. We shall review the information received and will send you the details account information once approved. जब यो चाहिँ अप्रुभड भइसकेपछि साथीहरू तपाईको जिमेल अकाउन्टमा चाहिँ त्यो तपाईको पुरै अकाउन्ट डिटेलको जुन इन्फर्मेसन हुन्छ त्यो चाहिँ तपाईको जिमेल अकाउन्टमा चाहिँ पठाइदिन्छ। यस्तो तरिकाबाट साथीहरू तपाई पनि आफ्नो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा आफ्नै घरमा बसेर अनि तपाई अनलाइनबाट अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाई विदेशमा हुनुहुन्छ भने विदेशबाट यदि तपाई अकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने त्यो सबै डकुमेन्ट, पासपोर्ट साइजको फोटो, त्यो चाहिँ पासपोर्टको फोटोकपी र भिसाको फोटोकपी र त्यहाँको चाहिँ आइडी हुन्छ त्यसको फोटोकपी, सबै डिटेल चाहिँ अपलोड गरेर अनि तपाई विदेशबाट पनि तपाई अनलाइन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। यदि साथीहरू यो भिडियो चाहिँ तपाईको लागि हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। आजको लागि यति नै। Thanks for watching the video.